फिफाको आर्थिक लोभ, राजनीतिक हस्तक्षेप, रेफ्रीको निर्णयमाथि उठेका प्रश्न, आकाशिएको महँगी र सुरक्षाको डरलाग्दो चित्रले यसपालिको विश्वकपलाई इतिहासकै एक विवादास्पद अध्यायका रूपमा दर्ज गरेको छ। अमेरिका, क्यानाडा र मेक्सिकोमा आयोजना भएको सन् 2026 को यो संस्करण पहिलो पटक 48 राष्ट्रको सहभागितासहित ऐतिहासिक त बन्यो, तर जति मैदानभित्र रोमाञ्चक रह्यो, मैदान बाहिर त्योभन्दा सयौँ गुणा बढी अस्वाभाविक र विवादास्पद बन्न पुग्यो। कतिपय विवादले यो महाकुम्भलाई इतिहासकै सबैभन्दा दाग लागेको विश्वकप बनाइदिएका छन्। आउनुहोस्, विश्वकप 2026 लाई बदनाम गराउने ती पर्दा पछाडिका ठूला विवादहरूको चिरफार गरौँ। विश्वकपको सुरुवात नै एउटा अस्वाभाविक विवादबाट भयो। सोमालियाका चर्चित रेफ्री ओमार अब्दुल कादिर अर्तानसँग मान्य भिसा हुँदाहुँदै पनि उनलाई अमेरिका प्रवेशमा रोक लगाइयो। अमेरिकाको विवादित अध्यागमन नीति र केही देशमाथि लगाइएको यात्रा प्रतिबन्धका कारण उनी विश्वकपबाट बाहिरिनु पर्यो, जबकि उनी सन् 2025 को कन्फेडरेसन अफ अफ्रिकन फुटबलको उत्कृष्ट रेफ्री चुनिएका थिए। अर्तानलाई आतङ्कवादी सङ्गठनसँग सम्बन्ध रहेको भन्ने निराधार आरोप पनि लगाइयो।
Extreme Energy Drink.
यस्तो गम्भीर विषयमा आफ्ना अधिकारीको पक्ष लिनुको साटो उल्टै फिफा अध्यक्ष जियानी इन्फान्टिनो सबैजना शान्त रहनुस् र रमाइलो गर्नुस् भन्दै विवादबाट पन्छिए। समावेशी विश्वकपको नारा दिए पनि अमेरिकी भिसा सुरक्षा नीतिले कतिपय देशका खेलाडी र कर्मचारीलाई पनि निकै कठिन बनायो। इरानको राष्ट्रिय टोलीले त अमेरिकी भिसा नपाएकै कारण मेक्सिकोमा शिविर राख्नु पर्यो र खेलको दिन मात्र अमेरिका आउनुपर्ने बाध्यात्मक स्थिति सिर्जना भयो। यसैगरी इराकी खेलाडी आयमेन हुसेनलाई घन्टौँसम्म हिरासतमा राखेर निजी मोबाइल समेत परीक्षण गरिएको घटनाले फिफाको दोहोरो मापदण्डमाथि प्रश्न उठाएको छ। सन् 2026 को विश्वकपमा राजनीतिको छाया कतिसम्म पर्यो भन्ने उदाहरण अमेरिकाका स्ट्राइकर फोलारिन बालोगनको निलम्बन प्रकरणले प्रष्ट पारेको छ। उनलाई रातो कार्ड पाएपछि निलम्बन गरिएको थियो, तर अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको प्रत्यक्ष हस्तक्षेपपछि फिफाले प्रतिबन्ध हटायो। यो निर्णयले फिफाको स्वतन्त्रतामाथि नै गम्भीर प्रश्न उब्जाएको छ। युरोपेली फुटबल महासङ्घले त फिफाले रातो रेखा पार गरेको भन्दै कडा आलोचना समेत गर्यो। अर्कोतिर ट्रम्पले खुलेआम फिफाको त्यो निर्णयलाई शानदार भन्दै समर्थन जनाए। यो घटनाले फुटबल जगतमा फिफाको विश्वसनीयतामाथि नै ठूलो प्रश्नचिन्ह खडा गरेको छ। प्रविधि निष्पक्षताका लागि ल्याइएको भनिए पनि भिडियो असिस्टेन्ट रेफ्री अर्थात् भिएआर यसपटक सबैभन्दा बढी आलोचनाको केन्द्रमा रह्यो। खास गरी इजिप्ट र अर्जेन्टिना बीचको खेलमा लिइएको निर्णयले निकै ठूलो चर्चा पायो। इजिप्ट 2-0 गोलले अघि रहेको अर्जेन्टिना विरुद्धको खेलमा भिएआरले विवादास्पद निर्णय दिँदै इजिप्टको गोल रद्द गरेको आरोप लाग्यो। त्यो घटनाले खेलको लय नै परिवर्तन गरिदियो। यसैगरी स्विजरल्यान्ड विरुद्धको खेलमा स्विस खेलाडी ब्रेल एम्बोलोलाई अनावश्यक रूपमा नाटक गरेको भन्दै दोहोरो पहेँलो कार्ड दिनुलाई पनि फुटबल विश्लेषकहरूले गैरजिम्मेवारपूर्ण भन्न भ्याए। फुटबललाई सधैँ श्रमिक वर्गको खेल मानिन्छ, तर यसपटक टिकटको मूल्यले सर्वसाधारणलाई स्टेडियम छिर्नै मुस्किल बनायो। माग अनुसार मूल्य बढाएको नीतिले गर्दा फाइनल खेलको टिकट $11,000सम्म पुग्यो। चर्को मूल्यका कारण समूह चरणका थुप्रै खेलमा स्टेडियमका अधिकांश सिट खाली देखिए। खेलाडी टिमोथी वेह आफैले सार्वजनिक रूपमा टिकट निकै महँगो भएको गुनासो गरे। फिफाले गर्मी छल्न समर्थकहरू घरभित्रै बसेको तर्क गरे पनि आम समर्थकहरू महँगीका कारण बाहिरिन बाध्य भएको यथार्थ जगजाहेर छ। समग्रमा सन् 2026 मा यो सपना केवल धनीका लागि मात्र सीमित बन्न पुगेको गुनासो व्यापक छ।
यी सबै दृश्यले फिफा आर्थिक लोभमा फसेको र समर्थकहरूलाई भन्दा पैसालाई प्राथमिकता दिएको आरोप खेपिरहेको छ। अमेरिकाको न्युयोर्क र न्यू जर्सी राज्यले त टिकट मूल्य र सिट व्यवस्थापनको विषयलाई लिएर फिफा विरुद्ध छानबिन नै थालेका छन्। यो विश्वकपमा फिफाले प्रत्येक खेलमा दुई पटक 3 मिनेटको हाइड्रेसन ब्रेक अर्थात् पानी पिउने समय अनिवार्य गरेको छ। तापक्रम सामान्य हुँदा वा वातानुकूलित रङ्गशालामा समेत यो नियम लागू गरिएपछि यसको चर्को आलोचना भइरहेको छ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
मौसमविद र विश्लेषकहरूका अनुसार यो नियम खेलाडीको स्वास्थ्यका लागि नभई टेलिभिजनमा विज्ञापन देखाएर करोडौँ कमाउने फिफाको एउटा व्यावसायिक रणनीति मात्र हो। यसले खेलको गतिलाई बारम्बार रोक्ने भएकाले दर्शक र प्रशिक्षकहरू समेत सन्तुष्ट छैनन्। समग्रमा सन् 2026 को विश्वकप फुटबलको मैदानभित्रको जादुभन्दा पनि बाहिरका विवादले बढी चर्चामा रह्यो। यदि फिफाले आफ्नो छवि सुधार गर्ने हो भने राजनीति र आर्थिक स्वार्थभन्दा माथि उठेर खेलको गरिमा जोगाउनु आजको मुख्य आवश्यकता रहेको फुटबल विश्लेषकहरू बताउँछन्। मेक्सिको ग्वाडालाजारामा खेल भइरहँदा बाहिर भने लागु औषध तस्करहरूको समूहको हिंसाले सर्वसाधारणलाई निकै त्रस्त बनायो। एक लागु औषध तस्कर समूहको नेताको मृत्युपछि उत्पन्न बदलाको भावनाले सहरलाई रणभूमि बनाएको थियो। स्टेडियम वरपर सेना र अत्याधुनिक हतियारसहितको सुरक्षा घेरा खडा गर्नु परेको थियो। समर्थकहरू उत्सव मनाउनुको साटो सुरक्षा जाँच र त्रासको वातावरणमा बस्न बाध्य बने। सन् 2026 को फिफा विश्वकप फुटबलको गौरव गाथासँगै राजनीतिक चलखेल र व्यापारिक स्वार्थले थिचेको एउटा विवादास्पद अध्यायका रूपमा पनि दर्ज भएको छ। यसैगरी यसपटकको विश्वकपको सबैभन्दा ठुलो र चर्चित विवादमध्ये एक हो फाइनल खेलमा राखिएको हाफ टाइम सो। फिफाले पहिलो पटक फुटबल खेलमा अमेरिकी शैलीको 11 मिनट लामो साङ्गीतिक कार्यक्रम समावेश गरेको हो। त्यो साङ्गीतिक कार्यक्रममा जस्टिन बिबर, म्याडोना, साकिरा र बीटीएस जस्ता विश्वचर्चित कलाकारहरूले आफ्नो प्रस्तुति दिए। तर यो निर्णयलाई फुटबलका कट्टर समर्थकहरूले फुटबलको अमेरिकीकरण र व्यापारीकरण भन्दै कडा आलोचना गरेका छन्। सीएनएनका बेन चर्चका अनुसार फुटबलका परम्परावादीहरूका लागि यो खेलको मूल मर्म विपरीतको अस्वाभाविक कार्य हो। यद्यपि कतिपयले यसलाई फुटबलको आधुनिकीकरणका रूपमा पनि हेरेका छन्। यो विश्वकपमा वातावरणीय प्रभाव अर्को ठुलो टाउको दुखाइको विषय बन्यो। 48 टोलीको सहभागिता र 3 देशमा फैलिएको खेलका कारण हुने हवाई यात्राले कार्बन उत्सर्जनलाई कीर्तिमानी स्तरमा पुर्याएको बताइएको छ। ग्रिनली नामक संस्थाको अध्ययन अनुसार सन् 2022 को कतार विश्वकपको तुलनामा यसपटकको कार्बन फुटप्रिन्ट दोब्बरभन्दा बढी पुगेको अनुमान गरिएको छ। साथै भीषण गर्मीका कारण खेलाडीको स्वास्थ्यमा पर्न सक्ने जोखिमलाई लिएर पनि क्विन युनिभर्सिटी बेलफास्टले कडा चेतावनी दिएको छ। विवाद खेलभित्र मात्र सीमित रहेन। अमेरिकाको आप्रवासी नीति र राजनीतिलाई लिएर सुरु भएको बहिष्कारको स्वरले बेलायत, जर्मनी र नेदरल्यान्डसम्म पनि पुगेको छ। यसैगरी मेक्सिको एस्टाडियो एस्टेका र फिफा बीचको क्लिन भेन्यू नीतिले गर्दा लगानीकर्ताहरूसँगको कानुनी लडाइँ पनि व्यापक चर्चाको विषय बन्यो।
म निस्किहालेँ।
फ्लाइट छुट्ने बेला भइसक्यो।
डाक्टर सुन्नु न, डाक्टर शङ्करको फोनै लागिरहेको छैन कि। It's an emergency. पेसेन्टको हालत एकदमै खराब भइसक्यो।
जिम्मेवारीको मामलामा
यसैगरी हामी शिवम सिमेन्टले पनि क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्ने हाम्रो बाचा पुरा गर्दै शिर ठाडो पारिरहेका छौँ, सदा सर्वदा।
इङ्ल्यान्डको टोलीको खेल सामग्री चोरी भएको घटनादेखि मेटलाइफ स्टेडियममा आएको बमको धम्कीसम्मले प्रतियोगिताको सुरक्षा व्यवस्थामाथि प्रश्न उठायो।
सबैभन्दा दुःखलाग्दो पक्ष भनेको रङ्गभेद र घृणास्पद अभिव्यक्ति हो। पाराग्वेकी सिनेटर सेलेस्टे अमरिनाले फ्रान्सका किलियन एम्बाप्पेमाथि गरेको गम्भीर टिप्पणीले अन्तर्राष्ट्रिय रूपमै निन्दा खेप्यो। फ्रान्सेली फुटबल महासङ्घले यसलाई फौजदारी मुद्दाको रूपमा अगाडि बढाइसकेको छ। मेक्सिकन प्रशंसकको दुर्व्यवहार र स्ट्रिमर आइसो स्पिडमाथि भएको रङ्गभेदी व्यवहारले पनि फुटबलको भावनालाई चोट पुर्यायो।